साथीहरू सबैलाई नमस्कार गरेँ। यो 56-57 सालतिरको कुरा हो साथीहरू, होइन। त्यतिखेर म तरङ्ग सांस्कृतिक परिषदमा प्रशिक्षक, सङ्गीत प्रशिक्षक थिएँ र हाम्रो संस्थाले एल्बम निकाल्ने, तरङ्ग एल्बम निकाल्ने भन्ने कुरा भयो। त्यसमा मेरो दुईटा गीत पनि छानिए। एउटा ए सल्लेनी, म आफैले लेखेको, र दोस्रो चाहिँ क्षेत्र प्रताप अधिकारीले लेख्नुभएको बेसारीको बाते रसिलो। यो दुईटा गीत छानियो। अनि यो दुईटा गीत चाहिँ हामीले, हाम्रो संस्थाले यो हाम्रो न्हू बज्राचार्य सरलाई एरेन्ज गर्न दिने, रेकर्ड गर्न दिने जिम्मा दियो। दिइसकेपछि अनि मैले गएर त्यहाँ यो दुईटा गीतको भाका शब्दहरू सुनाएँ। सुनाइसकेपछि उहाँले पटक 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 सुन्नुभयो र उहाँ एकदम खुसी हुनुभयो र उहाँले भन्नुभयो, लालजी, यो नारायण दाई अहिले हुनुभयो भए यो दुईटा गीत म उहाँलाई गाउन दिन्थेँ भनेर भन्नुभयो। अनि मलाई त्यतिखेर खुब खुसी लागेको थियो, ए मेरो सङ्गीत शब्दहरू पनि नारायण दाईलाईसम्म पनि हुँदो रहेछ भन्ने मलाई खुब खुसी लागेको थियो। यो त अब धेरै कतिपय साथी, त्यतिखेरको साथीहरूले कतिले सुन्नुभयो होइन, अहिलेको साथीहरूले त सुन्नुभएको छैन। त्यसैले मलाई यसो गाउनु मन लाग्यो, गाउँछु है त। हे सल्लेनी, हे सल्लेनी, नउडाउन पछ्यौरी हिँड्दै ओह्राली, बात लाग्ला है, हाँसी हिँडे सँग सँगै साथ लाग्ला है, हाँसी हिँडे सँग सँगै साथ लाग्ला है। हे सल्लेनी, सल्लेरी पाखा हिमाली भाका मोहनी लगाउने, डाँडा र काँडा कुइने टोमा संसारै बिर्साउने, संसारै बिर्साउने बरिलै, संसारै बिर्साउने, संसारै बिर्साउने। हे सल्लेनी। सालैको पातमा कुलकुले पानी अमृत नै ठाने, तिम्रो यो गाउँ धरतीको गीत सङ्गीत नै माने, सङ्गीत नै माने बरिलै, सङ्गीत नै माने, सङ्गीत नै माने। हे सल्लेनी, हे सल्लेनी, नउडाउन पछ्यौरी हिँड्दै ओह्राली, बात लाग्ला है, हाँसी हिँडे सँग सँगै साथ लाग्ला है, हाँसी हिँडे सँग सँगै साथ लाग्ला है।